पर्दैन
ल साथी हो, म बोलौँ, एक मिनट म बोलौँ।
सरी
हजुर बोल्नु।
ल म एक मिनट बोल्छु ल, तपाईँहरू सबैको कुरा सुने।
सरी किन भन्ने? सरी
सरी भन्नु पर्दैन बहिनीले।
मेरो सबै लुटेर मैले सरी भन्छु, भन्दिनँ, चाहे म जहाँसुकै जान परोस्, यो जब 2000 जना हुनुहुन्छ म 2 करोडको अगाडि म 2 करोडको अगाडि 2000को अगाडि मात्र होइन।
बहिनी पीडित हो यहाँ। बहिनी पीडित हो यार।
ल अहिले चुप्पा लाग्छु, मेरो पाला आएपछि बोल्छु ल। मलाई कति बेला पालो दिनुहुन्छ? 2 मिनट दिनु।
होइन, बोल्नु दाइ, बोल्नु दाइ, बोल्नु निलम दाइ, बोल्नु त, तपाईँ बोल्नु त।
ल ल सबैभन्दा पहिला मैले यहाँ लसुन ब्रदरलाई देख्दैछु, फेके अध्यक्ष लसुन।
सरी त नेभर नेभर नेभर।
आज लसुनको कारणले गर्दा लसुनको ब्रोडमा गएर यो बहिनी र यो ब्रदरलाई मिलाएर एउटै ब्रोडमा आएर एउटा समस्याको समाधान गर्नु पाउँदा मलाई एकदम खुसी लाग्यो कि म छातीमा हात राखेर फेके अध्यक्ष हाम्रो लसुन ब्रोडलाई स्यालुट गर्न चाहन्छु, पहिलो कुरो। र अर्को कुरो म के भन्न चाहन्छु भने, यदि यो बहिनीको तौरबाट भोलि यो सुभाष भाइको भिडियोहरू नेगेटिभ गयो भने भगवान कसम म यो सुभाष भाइको पक्षमा लिएर टिकटकमा लाइभ भिडियोमा आएर म अगाडि बढ्छु। बहिनी एउटा कुरो के भने यो कुराले न तपाईँलाई फाइदा गर्छ न सुभाष भाइलाई फाइदा गर्छ। हिजो माया हुँदा, सम्बन्ध हुँदा तपाईँहरू मायामा गर्ने गल्तीहरू एकले अर्कामा गरिने सबै गल्तीहरू गर्नुभयो। अहिले छताछुल्ल पारेर यो समाजलाई तपाईँहरूले के देखाउन चाहनुहुन्छ? त्यसले गर्दा आफ्ना गल्तीहरूलाई छोडिदिनुहोस्, मिल्नुहोस्। केही कुरा छ, आर्थिक कुरा छ, प्राइभेटमा मिलाउनुहोस्। सम्बन्धका कुरा छन्, प्राइभेटमा मिलाउनुहोस्। आजदेखि एकले अर्कालाई ठोक्ने, हान्ने, खराब शब्दहरू प्रयोग गर्ने केही पनि नगर्नुहोस्। अब यस विषयमा तपाईँहरू के गर्नुहुन्छ म बढी बोल्दिनँ, म म्युटमा बस्छु। तर तपाईँहरू समस्याको समाधान गरेर भोलिदेखि मिल्नुहुन्छ, साथीभाइ बनेर हेलो हाई गर्नु सक्नुहुन्न, एक अर्काको विरुद्धमा नबोल्नुहोस्।
होइन, चिन्दै नचिन्ने हो, एक अर्कालाई नचिन्ने हो। म त चिन्नै चाहन्न, चिन्न अस्वीकार गर्छु भने यस्तै हो।
ल ठिक छ नि त सुभाष, के भयो त? तिमी चिन्नै अस्वीकार गरे पनि तर तिमीले जस्तो भिडियो बनाएर हालेपछि भोलिको दिनमा यी कुराहरू
ठिक छ, मैले भिडियो बनाएर हाल्छु भनेकै छु, तर म त्यो केसलाई मेन्सन गर्दिनँ। हाम्रो दुईजना बिचमा जे जे कन्ट्रोभर्सी भएको थियो आजदेखि इन्ड भएको छ। म उहाँलाई चिन्दिनँ, कसैले पनि उहाँलाई नराम्रो नभनिदिनु होला, मलाई नराम्रो नभनिदिनु होला भन्ने टाइपले म भिडियो बनाएर हाल्छु। त्यो केसलाई मेन्सन गरिराख्नुपर्ने जरुरी पनि छैन। त्यो केसलाई मेन्सन गर्यो भने उसको सुन न, उसलाई त्यो केसलाई मेन्सन गर्यो भने झन् उकल हुन्छ क्या।
ए भगवान, मलाई भिडियो नआइकन हुँदैन ल, मेरो यत्रो
एकछिन यहाँ लसुनलाई यहाँ कसले ब्लक गरेको हो? यहाँ लसुन अरू यहाँ को मोड छ अरू यहाँ?
हजुर मैले केही गरेको छैन है म्युट।
रिया दिदी, मेरो कुरा सुन्नु रिया दिदी, हजुरहरूले यो सुभाष भाइले भिडियो बनाएर हाल्छ भनेपछि म आएको हो कि हजुरको बोर्डमा?
के भएर? त्यो ब्लक गर्ने कार्यक्रम चाहिँ नगरौँ है साथीभाइहरू, प्लिज ब्लक गर्ने कार्यक्रम चाहिँ नगरौँ है।
ब्लक नगरौँ, ब्लक कसैले।
ए बाबा, मैले भिडियो हाल्छु भनेकै छु त, अहिले भर्खरको भर्खर कताबाट भिडियो बनाउनु त म ड्युटी गरिराखेको भिडियो बनाएर हाल्दिनँ।
बहिनी, म एउटा कुरा के भन्छु नि बहिनी, तिमीलाई मैले बहिनी नै भन्छु, बहिनी
ब्लक कसले हान्यो?
कसलाई के भयो, कसलाई म्युट हान्यो भने को मोडले हान्यो?
मलाई डिसी र ब्लक कसले हानेको यहाँबाट?
ल लसुनलाई ब्लक नगर्नु, डिसी नगर्नु।
कसले?
आज लसुनको कारणले यो तपाईँहरू सहमतिमा आउनु भएको छ। ह्याट्स अफ टु you लसुन ब्रदर।
कसले हान्यो म्युट?
यो ब्लक स्लक म्युट गर्ने काम चाहिँ नगरौँ है कसैले, प्लिज है।
यस्तो हो क्या, सुन्नु यहाँ म भन्छु एकछिन एकछिन काटुवाला ब्रदर सुभाष तपाईँ पनि म्युटमा बस्नु त सबैजना एकछिन ल।
एकछिन है, म यहाँ म त काम गर्दैछु कि मोबाइल पर राखेको छ, कुदेर आउनुपर्छ।
साउन्ड डिस्टर्ब आएको छ कि, साउन्ड डिस्टर्ब आएको छ कि एकछिन।
वेट वेट, ल
बहिनी एकछिन, यो बहिनी तिमी जान्छु जान्छु नभन, तिमी यहाँ सुन, यस्तो हेर दुईजनै कुरा सुन होइन। मैले भने होइन, के भन्छ अरे, हाम्रो के कुरामा यहाँ सहमति गर्नुपर्छ भन्दाखेरि बहिनी केटी मान्छे हो, हेर सुभाष बहिनी पनि अलिकति केटी मान्छे हो, त्यस्तै हो फिलिङ्समा सबै कुराहरू लिन्छ।
सुभाष बहिनी सुभाष बहिनी 11.11।
सुन्नुहोस् न निलम दाइ, यहाँ उनीहरू अब आक्रोश हुन्छ, कहिले रिस हुन्छ, कहिले के हुन्छ। केटा मान्छेहरू जसरी आफ्नो होइन, केटा मान्छे भनेको एउटा स्ट्रङ रक हो भन्छ नि त, हो त्यस्तो हुँदैन, भावनामा भावुक हुन्छ। अनि त्यही भएर अलिकति केटा मान्छेले बुझिदिनु पर्ने कुरा हो होइन। बहिनीको उसको कुरा के छ भन्दाखेरि सिधा सिधै हिसाबमा दाइ म टिकटकमै मलाई आउनु छैन। म टिकटकमा आउने मात्र कारण के हो भन्दाखेरि यताउता दायाँ बायाँ नेगेटिभ कमेन्टहरू होइन, एकदम के भन्छ अरे ब्याड कमेन्ट्सहरू मलाई साथीहरूले देखाउँछ। सुभाषको फोटोहरूतिर, भिडियोहरूतिर, उसको लाइभहरूतिर मेरो नाम मेन्सन भएर कमेन्टहरू आउँछ। त्यो कारणले गर्दा हो दाइ म टिकटकमा आइराख्ने बारम्बार, नत्र म आफ्नो तरिकाले आउँछु पहिला जसरी। यसरी कन्ट्रोभर्सी दायाँ बायाँ गर्नु छैन मलाई होइन। म उसको सबै आइडी डिलिट गरिदिन्छु, तर उसले मलाई एउटा भिडियो बनाओस्, सिर्फ के कुरामा, मेरो क्यारेक्टरको कुरामा, चरित्रको कुरामा, अरू केही कुरामा।
सन्देश ब्रो, यो कुरा एकदम गलत है। म मेरोमा कसैले उसलाई मेन्सन गरेर कमेन्ट पनि हानेको छैन। मैले त्यस्तो
यो सन्देश दादालाई धरी मेरो कोही बनाउने मान्छेले भोलिको दिनमा के के गर्छ?
सन्देश कोही हो भन्दै थियो त्यो स्वस्तिकाको, त्यस्तै कुरा गर्ने हो भने त होइन र, त्यो होइन नि, त्यस्तो हो। सुन ऊ तिमी
केटीले माफी माग्ने त सम्झिने हो बहिनी, सम्झेर बस।
सुन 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 सुभाष, एउटा भिडियो बनाऊ, एउटा भिडियो बनाएर हालिदेऊ होइन, क्यारेक्टरको कुरा गर। जुन मैले उसलाई चरित्रमा उसको औँला उठाएको थिएँ, त्यो सबै कुरा हाम्रो आपसी मनमुटाव भएर एकअर्कासँग आक्रोशमा गरेको कुरा थिए भन न।
हेलो ओ हेलो, सुन्नु सन्देश ब्रो, सन्देश ब्रो वेट है।
भन भन भन।
सुवास 353 भन्ने आइडी स्वस्तिका ढुङ्गानाले नै चलाउँछ भन्ने म प्रमाण देखाइदिने भएँ मैले। ल
ओके ओके ओके।
ल प्रमाण देखाउ, ल प्रमाण देखाउ, ल त्यो कुराको प्रुफ ल कालु त
ल ल, अब कसरी पस्नु ल, एकछिन म एकछिन कुरा गर्छु यो मान्छेसँग।
ल ल ल ल, त्यो प्रमाण पनि हेरौँ।
ल ल ल ल प्रमाणै देखाउ ल।
आज सबै समस्याको समाधान गरेर क्लियर भएर अगाडि बढ्ने हो। ल त्यो प्रुफ तपाईँले पनि देखाउनु बहिनी। आज यही ब्रोडमा
Welcome
कुन कुन हालका
2000 साथीहरू,
छ है कालु
मान्छेहरूसँग कुरा गरेर फेरि लिएर
कालु दाइ
दाजु।
आएर मलाई उ गर्न गरायो भने म त गएर तिनटै आइडी खोल्छु कसम से, मम्मी कसम
होइन, तिमी एकछिन
बहिनी टेन्सन नलिनु,
क्या।
चिल नबस क्या,
यस्तो हो बहिनी, हेर म एउटा कुरा
दुवैजनाको कुरा
तिमी नबोल, चिल नबस तिमी।
के भन्छु भने होइन, तिमीहरूले कुरा किन बुझ्दैनौ? गल्ती कोबाट हुँदैन यार, इन्सानबाट गलत हुन्छ, तर एक अब चाहिँ सुध्रिने बाटो पाएको छ मान्छेले, तिमीले पाएको उसले पाएको छ, सुध्रियो भने एकाअर्का मिलाउन सिद्धिगयो यार।
हो नि।
यो झगडा गरेर के फाइदा गर्यो?
होइन, उसले त्यो आइडी मेरो होइन भनेर मैले भनिसकेँ।
कन्ट्रोभर्सी किन आउँछ हो?
मसँग भएको भए मैले जब तिनवटा आइडी दाइ सुन्नु न, त्यत्रो त्यत्रो फलोवर्स भएको तिनवटा आइडी डिलिट गर्न सक्दिनँ भने त्यो आइडी डिलिट गर्न सक्दिनँ थिएँ म।
ल होइन, ल ल मैले माने कि तिमीले होइन भन्यौ त नि। अब ऊ त्यो ब्रदरले प्रुफ ल्याउने अरे नि त, ब्रदरको प्रुफ सत्य रहेछ कि रहेन चाहिँ हेरौँ न त हामी पनि। त्यो भनेको के, त्यो कुरा छोडिदियो।
ओके
यहाँ सुन्नु ल, यहाँ सुन्नु ल, सुन्नु है सन्देश ब्रो।
ल भन्नु भन्नु
स्वस्तिका ढुङ्गाना हाम्रो गाउँ जाँदाखेरि उसँगै जाने एकजना साथीले मैले देखेको छु उसको फोनमा त्यो आइडी उसकै हो भनेर भनिसकेको छ मलाई मेसेजमा।
ल यहाँनिर
कसम से, ल ल ल
ऊ लाइभमै आएर भनिदिने।
कहाँ हुन्छ यार ब्रदर यार,
ल ल ल
ल उसलाई बोलाउनु, उसलाई
प्रुफ
लाइभमा आउन
बोलाउनु,
चाहिएन, उसले देखेको छु
भन्नु,
उसलाई बोलाउनु।
भन्ने
यहाँनिर आउन भन्नु, होइन यहाँनिर आउन भन्नु ब्रदर, उसलाई
ल ल
हो।
लाइभमा यहीँनिर आएर त्यो
जब कि म
बोलाउनु बोलाउनु बोलाउनु,
प्रुफ ल्याएर।
मेरो केटी साथी कोही छैन, केटा साथी कोही छैन, मेरो साथी नै छैन, म साथी नै नबनाउने मान्छेको कसरी साथी हुन्छ ल हेरौँ ल।
टुक्का तँ बोलाउनु, अहिले बोलाउनु,
होइन ए हेरौँ न बहिनी, एकचोटि ल आयो त कुरा निस्कियो, म्याटर सल्भ हुन्छ भने माथि बोलाउँ त, के भएर माथि कुरा गर, के थाहा तिमीले चिनेको मान्छे नि हुनसक्छ।
बोलाउ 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 बोलाउ। सन्देश त्यो पहल गर्यो तिमीले, बोलाइहालौँ, यहाँ ठाउँ खाली गरौ, बोलाइहालौँ।
यो भ्याकुतेको सब चर्तीकाला हो क्या, यो त अरू केही होइन।
होइन। एकछिन न एकछिन, यहाँ मेरो कुरा सुन्नु न, म्याटर एकछिन, म्याटर सल्भ हुनेतिर गइसकेको छ। अब यो एउटा आइडीले गर्दाखेरि कुरा बिग्रिरहेको छ भन्न त अहिले भर्खरै यहाँ मेरो एकजना केटी साथीलाई यहाँ बोलाएर म सुभाषको गर्लफ्रेन्ड हो भन्न त यहाँ लगाइहाल्न सकिन्छ नि त, होइन र दाजुवाला ब्रदर?
यस्तै हो कि ज्वाइँ साहब, यहाँ सुन्नुहोस् न ज्वाइँ साहब, कुरा सुन्नुहोस्।
भन्नु त त्यो भनेर पनि त भएन नि त, यहाँ प्रुफ चाहियो उसको फोनमा त्यो भएको।
अब कुरो मिल्नेतिर गइसक्यो, त्यो आइडी पनि 10-15 दिनमा आइडी पनि उठ्छ, आइडी पनि उठ्ने कुरो भइसक्यो, जिम्मा लिइसक्यौँ हामीले।
त्यही त, त्यो आइडी पनि उठ्ने कुरो भइसक्यो अनि
आइडी उठ्छ के, उठ्छ, मजाले उठ्छ आइडी यार।
अब त्यो आइडीको पछि फेरि
सन्देश अब यस्तो हो कि
त्यो यहाँ
नपर्नुहोस् के,
सुन न, अब हामी धेरै बोलिसक्यौँ, अब हाम्रो
कमेन्टमा म सुभाषको जिएफ हो भनेर यहाँ लेख
नेक्स्ट स्टेपमा पुग्नु न।
कालु दाइलाई बोल्न दिउँ त एकपल्ट।
त, अनि सुभाषको जिएफ हुन्छ त्यो होइन नि त।
कालु दाइ तपाईँ बोल्नु यसो ल दुई चार शब्द।
अब सबै कुरा मिलिसक्यो, आइडीले अड्क्यो क्या कालु दाइ।
पालै पालो बोलाउनु केटा, केही सुनेको छैन कि केही बुझेको छैन, म त केही बुझेको पनि छैन, सुनेको पनि छैन।
होइन बुझ्न दिएन, बुझ्न दिएन हो।
कालु ब्रो यहाँ कुरो गहिरो छ, बुझ्नलाई यो कुरो गहिरो छ, नबुझ्नलाई घर छेउमै पहिरो छ, डेन्जर कुरो रहेछ ब्रदर।
हजुर
आज यो समस्याको समाधान गर्नुपर्छ। यहाँ हनुमान छ भने हनुमान।
भारी बोकेर हिँडेको
नबुझेर के बोल्नु होइन, बुझेको भए बोल्नु हुन्थ्यो। के विषयमा हो, के कुरा हो, मलाई गफ सुन्न आएँ।
त्यही त नि।
मलाई 3 घन्टा लाग्यो बुझ्नलाई।
अब यस्तो छ, मैले अब म एउटा कुरा के भनौँ भने होइन, अब एक त मैले पनि अब एकजनाको प्रुफबाट अब मलाई जापानबाट नै फोन आएर मैले भर्खरै पनि मसँग कुरा गरेर होइन, अब मैले यस्तो यस्तो कुरा मलाई आएको छ, तर मलाई यो कुरा मलाई भन्न एकदम लाज शरम लाग्छ क्या।
आज मैले सबैभन्दा रेस्पेक्ट गरेको मान्छे लसुन भयो, ठ्याके समूहको अध्यक्ष लसुन।
यति समय पनि मलाई अहिले मान्छेले भने प्रुफै देखाइदिन्छु, प्रुफै दिन्छु भन्न सकेको छ मान्छेहरूले। तर म चाहिँ अब उनीहरूको झगडा बिचमा म अब आगोमा ऊ हाल्न मिलेन, मैले घिउ हाल्न मिलेन, हो कि होइन?
यस्तो हो क्या, यिनीहरू दुई काजुवाला ब्रदर,
त्यही भएर म त सकभर उनीहरू मिलेर जाओस् भनिदिएको, म त मिलेर जाओस् भन्छु, म त सिधै मिलेर यो सबै फाडोफाडो गरेर जाओस्।
यिनीहरू दुईजनाको एकअर्कासँग यिनीहरूको वर्षौँ वर्षको सम्बन्ध हो, एकअर्कासँगको यिनीहरूको आन्द्रा भुँडीको कलर के छ पनि यिनीहरूलाई थाहा छ के एकअर्काको। हुन्छन् सबैका एकअर्का गलत छन् त दुवैजना गलत छन्, सही छन् त दुवैजना सही छन्, होइन र?
त्यही त नि।
अब यहाँ
यिनीहरू दुईजनाको के छ दा?
सन्देश भाइ, सन्देश भाइ,
यिनीहरू
हजुर दाइ, हजुर
कान्छा यसो एकैछिन के गरौँ भने एकछिन हामी म्युट बसौँ।
दुईजनाको
अनि अब यस्तो हुन्छ कि दुई पक्षको उहाँलाई कुसुमजीलाई के के छ उहाँ मनमा लागेको कुरा उहाँलाई भन्न दिउँ। सुभाष र यो कुसुमको हो खासमा।
हजुर हो दाइ, होइन हो दाइ, दुईजना हो।
ल
एउटा आइडी
एकछिन
एकछिन ल गाइज सुन्नु त, एकछिन गाइज सुन्नु त, सबैजना म्युट गरौँ त। उहाँको ल्यापटपबाट हेरिराख्नु भएको छ अरे लाइभ, त्यही भएर जोइन हुन मिलेन अरे। मसँग यहाँ कलमा जोडिनु भएको छ, उहाँले यहीँ भनिदिनुहुन्छ है त। ल सुन्नु ल,
ल कल सुनाउनु ल।
ल ओके, ल भनिदिनु त। हेलो हेलो भनिदिनु त ल। हेलो
हेलो,
हजुर भन्नु त।
तर यो कुरा आयो चाहिँ मेरो
तपाईँ त्यो कलमा भएको त्यो त भिडियो चाहिँ देखाउनु त मलाई, कलमा भएको भिडियो चाहिँ देखाउनु त मलाई, कलमा भएको भिडियो,
मान्छे चाहियो मलाई फेस सहितको।
हेलो,
हजुर हजुर भन्नु न।
कलमा भएको भिडियो देखाउनु।
मैले चाहिँ यो आइडी देखाएको होइन, मैले उसको मुवालाई चाहिँ
कहाँ देखा? जब मेरो मोबाइल लगि नै छैन, कहाँ देखा रहेछ?
भन्नु त।
मलाई मान्छे पनि चाहियो। अब त झन् सर्ट आउट नहुने भयो है दाइहरू, साँच्ची नै।
मैले चाहिँ फोनमा उसको फोनमा खुब देखाएको, उसँग मैले सुभाषको गाउँमा जाँदाखेरि उसको फोनमा मैले आइडी देखाएको। अब अहिले चाहिँ उसको फोनमा छ कि छैन मलाई थाहा छैन होइन,
हजुर
अहिले मलाई थाहा छैन। र उसले चाहिँ उसलाई राम्रोसँग आफ्नो के बारेमा टकतिर कुरा गरेको छ, मेरो लाइफमा इन्टरफेयर गरेर मेरो भान्जीहरूलाई मेसेज गरेर काम गरेको छ, मेरो लाइफमा इन्टरफेयर पनि गरिरहेको छ, मैले किन हो भनेर म चाहिँ के बोलेको होइन।
हजुर
उसले गरेको मेसेजहरूको स्क्रिनसट पनि छ मसँग
हजुर
होइन।
मेरो गाउँको मान्छे रे, मेरो साथी रे, अनि मेरो साथीको
उसले चाहिँ गर्न उसको मोबाइलमा मैले देखायो। अहिले रिसेन्टली अब हाम्रो झगडा
ओ तिमी पनि अहिले एकजना साथीलाई बोलाउन सुभाषको
नाइस नाइस nice nice,
होइन,
गर्लफ्रेन्ड हो भनेर
हजुर
अहिले उसको फोनमा छ छैन मलाई थाहा छैन, मैले लाइफ
okay nice. म पनि लिएर आउँछु ल दादा। सर्ट आउट हुने त छोडिदिनु,
लिएर आऊ, लिएर आऊ,
हो, मैले चाहिँ देखाएको हो।
यो मान्छेलाई सर्ट आउट गर्नु नै छैन।
एकजना के हुन्छ हो सुभाषको गर्लफ्रेन्ड हो
दुनियाँ दिवाना,
ल एकछिन एकछिन ल ल अहिले पछि कल
भनेर।
बहिनी सर्ट आउट
गर्छु ल म तपाईँलाई।
यो एउटा आइडीको लागि यो लड्नुभन्दा बरु यो सर्ट आउट
दुनियाँ दिवाना यो गरेर बसिरहेको छ। म गएँ। अब
ल ब्रदर ब्रदर रमेश ए सन्देश ब्रो, सन्देश ब्रो
त्यही भएर यो सुभाष के गर्न खोज्यो यार, यो एउटा आइडीको लागि सबै कुरा मिलिसक्यो, उसले आफ्नो आइडी नै डिलिट गरिसक्यो, अनि एउटा यो फेक आइडी, यो 100-150 भ्यू भएको आइडीको लागि
सुन न यार सन्देश ब्रो, ल ल मैले माने होइन, मैले माने त्यो आइडी अहिले डिलिट नभए पनि ल सर्ट आउट गरौँ, ठिक छ, त्यो कुरा मैले माने। तर उसको मोबाइल उसँगै स्वस्तिका ढुङ्गाना मेरो गाउँ जाँदाखेरि उसँगै जाने मान्छे हो क्या अहिले फोनमा बोल्ने भनेको, सँगै गएर सँगै राति बसेका मान्छे हुन्, सँगै बस्दाखेरि उसले
होइन मैले सुनिसकेँ भाउजू।
सुभाष ब्रदर,
फोनमा उसको आइडी त्यो आइडी लगइन भएको देखाएको छ उसले।
सुभाष ब्रदर, सुभाष ब्रदर सुन्नु न।
ल ठिक छ ठिक छ, ल त्यो आइडीसँग मलाई सरकार भन उसले खोलेको होइन, ल मैले मानिदिएँ, जबरजस्ती मानिदिएँ, मैले मानिदिएँ, पत्याइदिएँ। अब ल ठिक छ नि त, ल सर्ट आउट गरौँ, ल पत्याइदिएँ मैले, ल उसले खोलेको होइन।
मान्छे
सुभाष ब्रदर,
हजुर कालु भाइ,
आफै अगाडि झुट त बोलिहाल्छ नि, उसको बानी नै हो नि आफै अगाडि झुट बोल्ने। अब उसको
एकछिन तपाईँ म्युटमा बस्नु सुभाष ब्रदर, यहाँ कुरा सुन्नुहोस्, म्युटमा बस्नु।
ल ल Okay okay okay.
Subhash brother यस्तो थियो, अब हामी दुई पक्षीय कुरा सुन्दाखेरि त्यो नानी कस्तो रहेछ भने इगोमा रहेछ के, कुरै नसुनेर होइन, अब स्वाट्टै धरेर हिँड्यो। अब एकतर्फी कुरा त सुन्नुपर्छ नि त, उसको एलिगेसन के थियो, त्यो हो कि होइन। अब त्यो बोल्दैमै हो भनेर त कसैले टिका गरेको छैन नि त होइन। अब बोल्दा बोल्दै भाग्छ, त्यो त होइन नि त। दुई पक्षीय कुरा सुनौँ भने त
आऊ माथि माथि आऊ, माथि आऊ, माथि आऊ स्वस्तिका माथि, तिमी माथि आऊ होइन, ऊ आउँछ, ऊ पनि आउँछ होइन।
ल तान्नु। स्वस्तिका बहिनी तिमी माथि आऊ, स्वस्तिका माथि आऊ।
तिमी बहिनी यार के भन्छ नि बहिनी, तिमीलाई म बहिनी, तिमी यदि स्ट्रङ गर्ल हो भने तिमी यो लड्ने उमा आउँछौ भने यहाँ बस न, किन भाग्छौ?
कुरा अब यस्तो हो, कुरा
एउटा भोइस रेकर्डर सुन्दा तिमी भाग्छौ, कल गर्दा तिमी भाग्छौ, यहाँ बसेर कुरा गर न राम्रोसँग यार।
माथि आऊ, तिमी माथि आऊ। मोटामोटी कुरा मिलिसक्यो, यस्तो हो क्या, मोटामोटी कुरा मिलिसक्यो, अब केही छैन
त्यही हो, यो एउटा त्यो आइडीलाई चाहिँ स्टप गरौँ अनि कुरा अगाडि बढाउँ न अरू कुरा।
होइन। आइडी, त्यो आइडी पनि खल्ली बल्ली, त्यो आइडी पनि सकिसक्यो,
सन्देश आइडी
त्यो
अब
कुरा पछाडि मिलाउँला, कुरा मिलेपछि त्यो राख्नु अर्थ भएन।
आइडी पछि पछाडि मिलाउन अहिले त्यो
तर कुरै
कुरा मिलिसक्यो अब।
मेन के हो
नसुन्ने, अब गफै नसुन्ने, अब उसलाई दुईतर्फी कुरा सुन्नु पर्यो नि त यार।
आइडी उड्छ के? आइडी त्यो आइडी उड्छ त्यो बहिनी, तिमी माथि आऊ।
पऱ्यो पऱ्यो पऱ्यो, माथि आऊ बहिनी, तिमी माथि आऊ, माथि आऊ, तिमी नजाऊ है, माथि आऊ, तिमी नानी माथि आऊ।
भागेर हुन्छ ल भन त, आफ्नो कुरा राख्यो अनि भागिदियो, आफ्नो कुरा राख्यो भाग्यो।
यसरी गयो भने त अनि गल्ती नगरेको मान्छे नै गल्ती भन्छ कि सबैले, बुझ्यौ नि?
रङ देखिन्छ कि आएर आफ्नो कुरा पनि भन्नु पऱ्यो नि त यहाँ। अब त्यो
माथि आऊ, माथि आऊ, माथि
माथि बस यार,
आइडीलाई गर्ने अनि आफ्नो कुराहरू
माथि आऊ,
यत्रोजना आएको छ, 2000 जना मान्छे बोलेको छ, सायद तिमीलाई राम्रो बोले नराम्रो बोले स्ट्यान्ड बाई छ यार, बस न यहाँ बसेर यार।
राख्ने। 2021 जना छन् यार, यहाँ तमासा हेर्ने थोरै बस्यो भने
आयो आयो, आछ आछ, ल
मेरो कुरा सुन्नु ल, सुन्नु ल दाइहरू, प्लिज एक सेकेन्ड मात्र मेरो कुरा सुनिदिनु।
ल ल भन
त्यसपछि होइन, जब म उसको लागि उसले सर्ट आउट गर्ने भनेर म 3वटा मेरो आइडी डिलिट गरेर उसको बोर्डमा आएर बोलिरहेको छु, ऊ 10 थरी नभएको मान्छेहरू एड गरेर मलाई यस्तो गरेर आएको छ भने यो सर्ट आउट गर्नुको के मिनिङ भयो दादा? म आफै झुकेर आइरहेको छु भने
कुसुम यस्तो हुन्छ त, कुसुम यस्तो हो त, उसले के गरेको त्यो भनेको होइन त, उसले भनेको मैले यसरी सुनेर भनेको भनेर उसले प्रमाण दिएको कुरा हो नि त उसले।
हो। अनि मलाई चाहिँ पच्दैन क्या फेरि यस्तो कुराहरू, गर्ने भनेपछि गर्ने गर्ने होइन भने ल्याङ ल्याङ गरेर बस्ने होइन, हाम्रो पनि टाइम छैन नि त।
अनि तिमी यसरी बोल्ने हो त, यो होइन मैले यस्तो गरेको होइन, तिमीले आफ्नो कुरा राख न, उसले सुनेको कुरा त भन्न पाउँछ नि त। अब कहाँबाट सुन्यो मलाई मान्छे चाहियो भने उसले फोन गरिदियो, अब मान्छे टिकटकमा कसरी लिएर आउनु त भन त, बोकेर ल्याउने कुरा भएन। तिमी पनि बुझ्नुपर्ने हुन्छ नि त,
ठिक छ, ठिक छ नानी।
अहिलेको
उसले सुनेको कुरा
अब
दादा म सोसल मिडियामा भनेको हरेक मान्छे एक त एक केसले गर्दा हरेक मान्छेहरू दुश्मनी भइरहेको छ।
भन्न त पाउँछ त। म बुझ्छु के तिम्रो कुरा, सुन न कुसुम, न रिसमा नआऊ, आरामले बोले पनि सुन्छु म, हेर त्यति म कहाँ केही बहिरो छैन।
एउटा मान्छेलाई लिएर आएर बोलाइदियो त्यो त बोल्नको लागि ठुलो कुरै भएन नि दादा।
कुरा यस्तो हुन्छ कि अब यदि मैले अब सन्देशले मलाई केही कुरा भन्यो भने सन्देश मलाई फोन गरेर सन्देश तिमीले यो भने होइन भनेर सोध्नु त पाउँछ त मान्छेले यार। तिमीलाई गाली गलौजको भाषा प्रयोग गरेको छ, नराम्रो भनेको छैन, केही बोले सुन न पहिले, उसलाई केही भनेकै छैन भने तिमीले सुन्नु त पायो त।
पाउँछन्, तर यत्रो सोसल मिडियामा यत्रो दुश्मनीहरू धेरै छन्, दुश्मनहरू धेरै छन्, एउटालाई लिएर आएर
अनि तिमीलाई के नराम्रो भनेको छ, तिमीलाई न चरित्रमा कुरा गरेको छ, न गाली गलौज गरेको छ, न असभ्य भाषा बोलेको छ।
यस्तो हो नि त भाइ। म 3वटा आइडी डिलिट गरेर म बोर्डमा आएर सर्ट आउट गर्छु सर्ट आउट गर्छु भनेर बस्दा धरी उसले चाहिँ ल्याङ ल्याङ गरेर त्यही एउटा आइडीमा ल्याङ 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 गरिरहन्छ भने त मलाई
सर्ट आउट गर्नुको
ल भयो, अब
पच्दैन क्या।
लागि त तिमी सुन्नु पर्यो नि त कुरा।
यो आइडीको कुरा भयो, फिनिस। यो आइडीको कुरा सकियो, छोडिदिउँ होइन, खल्ली पल्ली।
स्टप गरेर अरू कुरामा अगाडि चाहिँ बढौँ नि त हामी।
अब अगाडि बढौँ। अब अगाडि के, आइडी पनि सकियो है, बहिनीको भिडियो पनि गयो।
ल कुसुम तिम्रो कुरा राख, तिम्रो भन के के कुरामा तिमी सहमत, तिम्रो कुरा राख नि त। ल अब हामी तिम्रो सुन्छौँ एकछिन, तिमी बोल, प्रश्न भएर भन।
अब के ल बहिनी, ल भन अब के?
मेरो प्रश्न कुरा भन्नुपर्दा उहाँले मेरो ल सोसल मिडियामा मेरो चरित्र हत्या गर्नुभयो, I accept कि मैले कुनै दिन माया गरेर मान्छे थिएँ भनेर म चुप्प लाएर बस्थेँ। तर दाजुहरू तपाईँहरूलाई थाहा छैन होला यो मान्छेले मेरो फ्यामिलीको भिडियो कसरी उठाउनु भएको छ, मेरो ड्याडीको भोइस कस्तो कस्तो गरेर हाल्नु भएको छ। जब दुईजनाको मन मिलो, पहिला स्टार्ट उहाँले गर्नुभयो, त्यसपछि मैले पनि उहाँको फ्यामिलीलाई छोएँ, छुन चाहिँ होइन, तर म पनि एक्सेप्ट गर्छु। तर मेरो फ्यामिलीको त्यस्तो त्यस्तो अडियो भिडियो उठाउनु भयो होला
एकछिन ल, मैले पहिला हाले होइन ल, हजुरले मेरो पहिला भाउजूको भिडियो हाले भएर मैले पनि हालिदिएँ हो ल।
हो र, हो र, ए मेरो ड्याडीको त्यस्तो भिडियो
त्यो त डेट सहित त डेट यस्तो गरौँ न, पोस्टको डेट हेरौँ न, मसँग त स्क्रिनसट
सुभाष, यसो गरौँ कि
हो
छँदैछ त।
पहिला तिमी बोल
त्यो के आइडी खोल्ने हो त
हजुर
कि कुसुम पहिला बोल्छ, दुईजना मध्ये को पहिला बोल्ने डिसाइड गर कि।
फेरि?
सुभाष ब्रदर तपाईँ एकछिन बिचमा अनम्युट नगर्नु, उसको कुरा सकिन्छ।
ल ल ओके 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 ल ल ल उहाँलाई बोल्न दिउँ ल,
होइन, म साँच्चै मैले उसले मेरो मात्र बेइज्जत गरेको थियो भने मम्मी कसम मैले माया गरेर मान्छे भनेर म साइड लगाइदिन्थेँ क्या। जुन दिन मेरो फ्यामिलीलाई छोइसकेपछि मलाई लास्टै भयो क्या। जुन मान्छेलाई मैले के सोचेको थिएँ थाहा छ, मैले मेरो आमाको अनुहार झलझली देखेको मान्छेलाई मैले चुप्पो लाएर छोडिदिन्थेँ क्या। तब मेरो फ्यामिलीलाई छोइसकेपछि त म एक एक बदला लिन्छु भनेर लागि पऱ्यो हो क्या दाइ।
नानी यस्तो हो कि गल्ती तिमी दुईजनाले गर्ने अनि तिमीहरूको परिवारले चाहिँ सजाय भोग्ने हुन्छ र भने,
त्यही त, अफकोर्स उसको र मेरो मन मिलो, ऊ र म रिलेसनमा बस्यौँ, तर ब्रेक हुँदाखेरि किन मेरो फ्यामिलीलाई छुने?
एकछिन न एकछिन, मैले भनिसकेको छु त।
अनि तिमीले पनि छोएछौ उसले पनि छोएछौ, दुईजनाको गल्ती भयो भने कम्प्रोमाइजमा आउन त।
उसले मैले उसको बुवाको भोइस हाल्नुभन्दा अगाडि उसले भाउजूलाई मेरो भाउजूसँगको भिडियो कल गरेको रेकर्डहरू सबै हाले हो, त्यसपछि मलाई रिस उठेर मैले हाले हो। डेटै छ मसँग, स्क्रिनसटको डेट छ।
सुभाष ब्रदर ठिक छ, जसले जे हाले पनि जे गरे पनि यो गलत होइन त, यो गलत हो किन भन त?
मसँग पनि छ।
तिमीहरूले मन मिल्दा लभ गर्यो, दुनियाँदारी गर्यो, अहिले परिवारले सजाय भोग्ने हो त भने
बिल्कुल गलत हो, बिल्कुल गलत हो। उसले गरेपछि मलाई पनि रिस उठ्यो, त्यही भएर मैले गरे हो। त्यो कुरालाई मैले त्यतिखेर रियलाइज गरिसकेको थिएँ।
कमसेकम रिग्रेट दुईजनाले रिग्रेट लिएर यो कुरालाई सर्ट आउट गर न। तिमीहरूले गल्ती गर्यो।
त्यही त सर्ट आउट गर्नतिर लागौँ न। अनि उसले चाहिँ आएर ए यस्तो गर उस्तो गर भनेर आरोप लाउन आयो र ऊ, हामी यहाँ त सर्ट आउट गर्न आयो नि त, आरोप लाउने हो नि भइसक्यो, जसले जति लाउने आरोप लाउने भइसक्यो, अब सर्ट आउट गरौँ न।
हो, यही कुरा हो पोइन्ट। अघि कसले आरोप लगाउनु भएको?
सही कुरो, सर्ट आउट गर्ने हो साथी हो, आरोप लगाउने होइन, सर्ट आउट गर्ने हो।
ल होइन, म कसम तपाईँ जानु यता सुन्नु सन्देश दादा, रिया दिदी, निलम दाई, यहाँ जति पनि दाईहरू हुनुहुन्छ सबैजनालाई वाट्सएपमा जोड्नु। उहाँले भिडियो बनाएर सरी भनेर मेरो प्लस मेरो फ्यामिलीलाई थरी छोएर त्यो भिडियो बनाएर सरी भन्नु, त्यसपछि आउनु, बाँकीको कारोबार हामी वाट्सएपमा गर्छौँ।
यदि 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 फ्यामिलीलाई जोडेर सरी भन्नुपर्छ भने तपाईँले पनि सरी भनेर भिडियो हाल्नुपर्छ, त्यो मेरो पनि डिमान्ड हो ल। मेरो पनि फ्यामिली, मेरो फ्यामिली पनि भाउजू भनेको नि आमा सरह हो।
नो,
सुभाष ब्रदर पहिले तपाईँ सुभाष ब्रदर सुन न एकछिन
अझ मेरो त दिदीसँगको फोटो
ओके ओके ओके
ब्रदर,
एडिट गरेर, एकछिन एकछिन,
ओके, तपाईँलाई ल ठिक छैन, ठिक छैन ल।
सुभाष ब्रदर
दिदीसँगको फोटो एडिट गरेर बिहे गरेको बनाएर लाइभमा बसेको छौ, थाहा छ नि मलाई।
अनि मेरो सन्देश दादासँग मलाई बुढी बनाउँदा चाहिँ मलाई के विचार थियो होला त्यही भने कस्तो आफू चाहिँ गल्ती नै नहेर्ने भने त।
त्यो त अनि मलाई पनि त तपाईँले स्वस्तिकाको पोइ भन्नुभएको छ नि त 5-6 महिना अगाडि।
सन्देश एकछिन सुन त, यस्तो हो कि पहिले यिनी दुइटाको जुन मिसअन्डरस्ट्यान्डिङ छ यसलाई क्लियर गरौँ, त्यसपछि माफी नमाग्ने नमाग्ने कुराहरू पछाडि जस्तो तरिकाले जाँदा पनि हुन्छ नि त।
हजुर दाइ।
पहिले दुइटा कुरा मिल्नु पऱ्यो नि त भाइ। अहिले बाउ आमा भाउजू दिदी बहिनी दुनियाँको नाम लिँदै गर्दाखेरि यो लाइफ नै बढी हुन्छ कि, बुझेन यार।
यस्तो यस्तो हो क्या, सुन्नु न, सुन्नु है, यो यदि सर्ट आउट गर्ने हो भने त्यो यस्तो गरौँ उस्तो गरौँ भन्नेसँग सरोकार होइन। ठिक छ, मैले सरी भनेर भिडियो हालिदिन्छु। कसरी सरी भनेर हाल्छु भने आजको दिनमा जे जति आजसम्म जे जति भयो कन्ट्रोभर्सी भयो हामी दुई बिचमा, अहिले हामी प्रब्लम सर्ट आउट भइसकेको छ। अब हामी एकअर्कालाई चिन्दैनौँ, उसलाई पनि कसैले नराम्रो नभनिदिनु होला भन्ने।
नो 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 नो, मेरो इज्जत त्यो भिडियो उडाएको सब हाल्नु
कस्तो इज्जत भिडियो उडाएको के हाल्न पर्यो त अब फेरि?
हो त। मेरो इज्जत त्यत्रो बङ्गालीसँग लगेर नाम जोडा तपाईँले होइन?
अनि के भनेर चाहिँ हाल्नु पर्यो त त्यो भन्दा?
ए रिया दिदी, म के
म भन्छु, म भन्छु, म
अब के त्यसमा सुन्नु
सोचले आएको थिएँ रिया दिदी,
भन्छु।
न, उसमा के भन्नु
भन्नुहुन्छ
भिडियो
अब त्यो, अब उसले भिडियो चाहिँ के बङ्गालीसँग सुतेको होइन भनेर भन्नु त त्यो झन्
एकचोटि यहाँनिर।
होइन होइन, त्यस्तो होइन,
बेसी।
अब यहाँ सुन है, स्क्रिप्ट देऊ नि त मलाई, स्क्रिप्ट देऊ के भन्ने।
म भन्छु। ल म दिन्छु स्क्रिप्ट।
अब बङ्गालीसँग सुतेको होइन भन्दा त उल्टै उसको बेइज्जत भइरहेछ त थप त्यहाँनिर।
सुभाष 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 सुन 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 सुभाष सुन, म दिन्छु स्क्रिप्ट, सुन एकछिन न।
बङ्गालीसँग सुतेकै होइन त कसरी हो हुन्छ त?
तिमीहरू बङ्गाली सङ्गाली छोड, त्यो त्यस्तो के भन्नु पर्दैन। के भन भन्दाखेरि हिजोको दिनमा स्वस्तिकालाई मैले सामाजिक सञ्जालमा आएर उसको चरित्र माथि मैले जे जस्ता टिका टिप्पणी गरेको थिएँ त्यो कुरामा पहिला पुरा।
यदि सुन ब्रो, यदि सुन, त्यसरी मेन्सन गरेर भन्नु पर्छ।